पछिल्लो 24 घण्टामा थपिए ६७१४ संक्रमित, कोरोना संक्रमणबाट 145 जनाको निधन। आदर्श मिश्रा रुँदै भन्छन्, बुवालाई लाइभ शो देखाउने सपना पूरा गर्न सकिन। निषेधाज्ञा उल्लङ्घन गर्नेलाई 5 लाखसम्म जरिवाना। उपत्यकामा एक साता थपियो निषेधाज्ञा, किराना पसल पनि खोल्न नपाइने। रविन्द्र मिश्रको व्यङ्ग्य, मृगौला पीडितले बाँच्न त प्रधानमन्त्री नै हुनुपर्ने रहेछ। अस्पतालको बजेटमा पनि पहुँचवालाकै रजगज जस लिने होडबाजी। कमेडियन आदर्श मिश्राको बुवाको निधन, दादागिरी र लुटप्रति रविदेखि रविन्द्र मिश्रको आक्रोश। यसबारे महत्त्वपूर्ण जानकारी आजको समाचारमा। काठमाडौँमा फेरि बर्ड फ्लू संक्रमण पुष्टि, रेलका लागि 9.5 अर्ब र पानी जहाजका लागि 8.5 अर्ब बजेट प्रस्ताव। आधारभूत तहमा पनि निशुल्क इन्टरनेट। बागमतीका थप 7 अस्पतालमा अक्सिजन प्लान्ट बन्दै, कालीमाटीमा तरकारी ढुवानी गर्ने गाडीमा पनि जोर बिजोर प्रणाली। काठमाडौँ उपत्यकामा ब्याङ्किङ संस्थाका कर्मचारीले दिउँसो सवारी साधन चलाउन नपाउने, मान्छेको लासमाथि लास छ, तिमीलाई भोटकै आश छ। यसबारे महत्त्वपूर्ण जानकारी। नेपाललाई 10 लाख डोज खोप उपलब्ध गराउने चिनिया राष्ट्रपतिको घोषणा। निषेधाज्ञामा भोकले मर्नुपर्ने अवस्था हुँदैन, खाद्यान्न नपाए 103मा फोन गर्नुहोस्, सिडिओ पराजुलीको भनाई। निषेधाज्ञा उल्लङ्घन गर्ने 1538वटा सवारी कारबाहीमा कैलालीमा जारी निषेधाज्ञा जेठ 20 गतेसम्म लम्बियो। रासायनिक मलको मूल्य बढ्यो। एसी सरकारको विकल्पबारे कार्यदलले सुझाव तयार गर्दै। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरिका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पूरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र हौसलाको लागि लाइक गर्न, कमेन्ट गर्न र सेयर गर्न पनि नबिर्सिनुहोला। साथै कुन ठाउँबाट यति बेला हाम्रो समाचारलाई हेरिरहनु भएको छ उक्त ठाउँ पनि कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। आज नेपालमा कोरोना भाइरसका थप ६७१४ संक्रमित थपिएका छन्। यो सँगै कुल संक्रमितको संख्या 5,35,562 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मंगलबार 8,387 जना संक्रमित थपिएका थिए। हिजो 169 जनाको निधन भएको थियो। मन्त्रालयको तथ्याङ्क अनुसार 19,030 जनाको PCR परीक्षणबाट 6,677 र एन्टिजेन विधिबाट 37 जनामा संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमणबाट आज थप 145 जनाको निधन भएको छ। यो सँगै कोरोना संक्रमणबाट नेपालमा मृत्यु हुनेको संख्या 6,845 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। कोरोना भाइरसको संक्रमण दर बढेको भन्दै कालीमाटी तरकारी बजारका व्यवसायी सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरिएको छ। तरकारी ओसार पोसारका लागि प्रयोग गरिने सवारी साधनमा जोर बिजोर प्रणाली लगाउने निर्णय गरिएको बजार विकास समितिका कार्यकारी निर्देशक विनोद भट्टराईले अनलाइन खबरलाई बताए। उनका अनुसार करिब 70वटा सवारी साधन ढुवानीका लागि प्रयोग हुँदै आएका छन्। उपत्यका प्रशासनले 3 जिल्लामा वैशाख 16 गतेदेखि निषेधाज्ञाको आदेश जारी गरेको छ। तर प्रशासनले तरकारीका सवारी साधनलाई अत्यावश्यक सेवाका रूपमा राखेर सञ्चालनमा अवरोध गरेको छैन। कालीमाटी तरकारी बजारमा किनमेलको नाममा भिड बढेको गुनासो पनि बढेको छ। धेरै गाडी भएर चालक र सहचालककै कारण पनि भिडभाड देखिएकाले जोर बिजोर प्रणाली लागू गर्नु परेको भट्टराईले बताएका छन्। दर्शकवृन्द, त्यसैगरी अब दुःखद समाचार। कमेडियन एक्टर आदर्श मिश्राका बाबुको निधन भएको छ। उनका बुवाको निधन हुनुमा नेसनल मेडिकल कलेज र नारायणी सरकारी अस्पतालको लापरवाही भनेका छन्। यस विषयमा पत्रकार तथा सञ्चारकर्मी रवि लामिछानेले आफ्नो फेसबुक मार्फत कमेडियन आदर्श मिश्रको बुवाको निधनप्रति सरकारमाथि आरोप प्रत्यारोप लगाएका छन्। उनले लेखेका छन्, प्रिय आदर्श मिश्र, तपाईँले भनेका पावरफुलहरूका हरकत, दादागिरी, लुट कैयौँ पटक टेलिभिजनमा देखायौँ, तर तपाईँ हामी जस्ता आम मान्छेले भोग्नु परेको पीडा कम गर्न धेरै केही गर्न सकेनौँ। यो लडाइँ सम्भवतः लामो छ, तर मलाई यति भन्ने अनुमति दिनुहोला कि यो लडाइँमा तपाईँको म साथमा छु। प्रिय आदर्श बुवाप्रति सच्चा श्रद्धाञ्जली तब हुनेछ जब यो देशको सरकार माफियाको व्यापार बचाउन छाडेर जनताको जीवन बचाउन लागि पर्नेछ। शोकाकुल परिवारप्रति गहिरो समवेदना भनी रवि लामिछानेले स्टाटस मार्फत लेखेका छन्। त्यसैगरी विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले मृगौला पीडितले बाँच्न त प्रधानमन्त्रीलाई हुनुपर्ने रहेछ भन्दै टिप्पणी गरेका छन्। कमेडियन आदर्श मिश्राका बुवा विनोद मिश्राको निधनपछि सामाजिक सञ्जालमा मिश्रले सो टिप्पणी गरेका हुन्। सो घटना एउटा प्रतिनिधि घटना मात्र भएको मिश्रको भनाइ छ। दर्शकवृन्द, नेपालका मेडिकल व्यवसायीहरूको विकृति अनि विसङ्गतिबारे तपाईँ के भन्न चाहनुहुन्छ? कृपया कमेन्ट बक्समा आफ्नो खरो प्रतिक्रिया व्यक्त गर्न नबिर्सिनुहोला।
त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। सङ्खुवासभामा कोरोना संक्रमण घट्न नसकेपछि निषेधाज्ञालाई थप कडाई हुने भएको छ। जिल्लामा निषेधाज्ञा उल्लङ्घन गरी 5 लाख रुपियाँ जरिवाना तिर्नुपर्ने भएको छ। मंगलबार जिल्ला प्रशासन कार्यालयले सूचना जारी गर्दै उल्लङ्घन गर्नेलाई दण्ड जरिवाना समेत कार्यान्वयन गर्ने गरी निर्णय गरेको हो। नेपाल सरकारको कोभिड व्यवस्थापन सम्बन्धी 2078मा जारी गरेका अध्यादेश अनुसार कोही कसैले मापदण्ड पालना नगरेमा नगद कैद वा दुवै सजाय हुन सक्ने पनि उल्लेख गरिएको छ। त्यसैगरी अब अर्को समाचार। काठमाडौँमा फेरि बर्ड फ्लू संक्रमण पुष्टि भएको छ। काठमाडौँको किर्तिपुर नगरपालिका र चन्द्रगिरी नगरपालिकामा पारिएका टर्कीमा बर्ड फ्लूको संक्रमण पुष्टि भएको हो। बर्ड फ्लू विभागले यो कुरा जनाएको छ। अस्वाभाविक रूपमा टर्की मर्न थालेको सूचना पाए लगतै नमुना सङ्कलन गरेर केन्द्रीय प्रयोगशालामा RDT-PCR परीक्षण गर्दा बर्ड फ्लू पुष्टि भएको विभागका प्रवक्ता डाक्टर चन्द्र ढकालले जानकारी दिएका छन्। अहिले संक्रमण थप फैलिन नदिनका लागि नियन्त्रणको प्रयास भइरहेको र प्रभावित क्षेत्रका पंक्षी नष्ट गर्ने टोली बिहानदेखि नै परिचालित भएको विभागका प्रवक्ता ढकालले बताएका छन्। व्यावसायिक प्रयोजनका लागि किसानले फर्ममा पालेको टर्की बर्ड फ्लू पुष्टि भएको थियो। त्यसैगरी अब अर्को समाचार। यसअघि ब्रोडब्यान्ड नेटवर्क विस्तार परियोजना अन्तर्गत देशैभरिका सामुदायिक माध्यमिक विद्यालयहरूमा मात्र इन्टरनेट सेवा उपलब्ध गराउने गरी कार्यक्रम कार्यान्वयन गरिएकोमा अब आधारभूत विद्यालयहरूमा पनि इन्टरनेट उपलब्ध गराइने भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले ग्रामीण दूरसञ्चार विकास कोष अन्तर्गतको रकम प्रयोग गरेर आधारभूत विद्यालयहरूमा निशुल्क इन्टरनेट उपलब्ध गराइने जानकारी दिएका थिए। त्यसैगरी अब अर्को समाचार। बागमती प्रदेश सरकारले मातहतका विभिन्न जिल्लाका विभिन्न थप 7 अस्पताल अक्सिजन प्लान्ट जडानका लागि काम अघि बढाइएको छ। प्रदेश अन्तर्गतका रामेछाप जिल्ला अस्पताल, धादिङ जिल्ला अस्पताल, काठमाडौँको टोखा अस्पताल, ललितपुरको जिल्ला अस्पताल, चितवनको रत्ननगर अस्पताल, काभ्रेको जिल्ला अस्पताल र सिन्धुपाल्चोकको जिल्ला अस्पतालमा अक्सिजन प्लान्ट निर्माणका लागि काम अघि बढाइएको छ। सामाजिक विकास मन्त्रालय अन्तर्गतको स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र हेटौडाले बोलपत्र आह्वान गर्दै रु 8 करोड 50 लाख लागतमा 7 अस्पतालमा अक्सिजन प्लान्ट निर्माणका लागि बोलपत्र आह्वान गरेको छ। प्रत्येक अस्पतालमा एक दिनमा 150 सिलिन्डरका दरले अक्सिजन उत्पादन गर्ने गरी प्लान्ट जडान गर्न लागि हो। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आगामी वर्षको बजेटमा प्राय पुरानै कार्यक्रमलाई निरन्तरता दिने भएको छ। मन्त्रालयले पुरानै आयोजनाहरूलाई निरन्तरता दिने गरी आगामी आर्थिक वर्ष 2078-79 का लागि 1.5 खर्ब रुपियाँको बजेट प्रस्ताव गरिसकिएको छ। यसमा नयाँ कार्यक्रम खासै नरहेको मन्त्रालयले जनाएको छ। प्रस्तावित बजेटमा रेलका लागि 9.5 अर्ब र पानी जाँचका लागि 8.5 करोड रहेको छ। त्यसैगरी जेठ 15 गते अध्यादेश मार्फत बजेट ल्याउने तयारी भइरहेको समयमा राष्ट्रिय योजना आयोगले दिएको समय सीमा अनुसार नै प्रस्ताव पठाइसकिएको मन्त्रालयका प्रवक्ता दीपक कुमार भट्टराईले जानकारी दिएका छन्। आयोगले दिएको सीमा 1 खर्ब 47 अर्ब 64 करोड 4 लाख रुपियाँ छ। जुन सिलिङ दिएको थियो त्यस अन्तर्गत रहेर हामीले कार्यक्रम प्रस्ताव गरी पठाएका छौँ। उनले भने स्वीकृत हुने तयारीमा छ, अर्थ मन्त्रालयले यसलाई फाइनल गर्दैछ। त्यसैगरी अब अर्को समाचार। कोरोना महामारीसँग लड्न आम नागरिकलाई स्वास्थ्य सेवा र कोरोना विरुद्ध खोप सुनिश्चित गर्नुपर्ने सरकारले संसद विघटन गरी मध्यावधि निर्वाचन घोषणा गरेको विरोधमा वृहत नागरिक आन्दोलनले बुधबार किर्तिपुर मार्च गरेको छ। आम जनता महामारीसँग जुधिरहेको बेला सरकारले सत्ता र ध्यान र निर्वाचन केन्द्रित देखिएपछि दबाब दिन निषेधाज्ञाकै बेस प्रदर्शन गर्नु परेको नागरिक अभियन्ताहरूले बताएका छन्। उनीहरूले पछिल्लो प्रतिनिधि सभा विघटनलाई प्रतिगमनको नयाँ श्रृङ्खला भनेका छन्। नागरिक अभियन्ताहरूले निषेधाज्ञाबीच सामाजिक दूरी कायम राख्दै यो प्रदर्शन गरेका हुन्। उनीहरूले गरिबलाई रोक्न गस्ती छ, शासकहरूलाई मात्र मस्ती छ, यो सरकारको छ के पारा, दुष्ट भ्रष्ट ज्यानमारा, मान्छेको लासमाथि लास छ, तिमीलाई भोटकै आश छ लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर मार्च पास गरेका थिए। केही बेर किर्तिपुर नगरपालिका अगाडि धरना पनि दिएका थिए। त्यसैगरी काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले निषेधाज्ञा कडाई गरिए पनि कोही भोकै मर्नुपर्ने अवस्था आउन नदिने बताएका छन्। जेठ 14 गतेदेखि 20 गतेसम्म काठमाडौँ जिल्लामा निषेधाज्ञालाई कडाई गर्ने आदेश भएको सन्दर्भमा नागरिकहरू खानै नपाएर मर्ने हो कि भनेर आत्तिनुपर्ने अवस्था नरहेको उनले बताएका हुन्। बिहान बेलुकी छाक चढ्न नै समस्या पर्नेहरूका लागि काठमाडौँ महानगरपालिकासँग समन्वय गरेर राहत उपलब्ध गराउने प्रबन्ध मिलाइएको उनको दावी छ। समस्यामा पर्नेले सम्बन्धित वडा कार्यालय, नगरपालिका वा नेपाल प्रहरीको 103 नम्बरमा फोन गरेर समस्या राखे समाधान गरिने पनि उनले बताएका छन्। सरकारी संयन्त्र, खाद्य संस्थान र साल ट्रेनिङ मार्फत बिक्री वितरणको व्यवस्था मिलाउने उनले जानकारी गराएका छन्। खाद्यान्न किन्न पाइएन भने 103 मा फोन गर्नुभयो भने त्यसको व्यवस्थापन गर्नेछौँ उनले भनेका छन्। रहेका छन्। त्यसैगरी अब अर्को समाचार। पछिल्लो 24 घण्टामा विभिन्न जिल्लामा निषेधाज्ञा उल्लङ्घन गर्ने 1538वटा सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
तीमध्ये 456वटा गाडी र 1082वटा मोटरसाइकल रहेका छन्। नियन्त्रणमा लिएका सवारी साधनलाई आवश्यक सोधपुछ पश्चात छाडिएको प्रहरीले जनाएको छ। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकार स्वास्थ्य मन्त्रालयद्वारा तोकिएको मापदण्ड उल्लङ्घन गर्ने 198 जनालाई संक्रामक रोग ऐन 2020 बमोजिम 22,000 रुपियाँ जरिवाना गरिएको छ। साथै 2,741 जनालाई रोकी सम्झाइ बुझाइ छाडिएको छ। साथै देशभर सञ्चालित 96वटा माइकिङ, प्लेकार्ड, पम्पा पम्पलेट सहितको सचेतनामूलक कार्यक्रम अन्तर्गत 17,106 जनालाई सचेत गराइएको छ। कोभिड-19 संक्रमणको रोकथामका लागि नेपाल प्रहरीले तपाईँको मास्क खोइ अभियान अन्तर्गत पछिल्लो 24 घण्टामा 940 जनालाई निशुल्क मास्क वितरण गरेको जनाइएको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। चीनले नेपाललाई 10 लाख डोज खोप उपलब्ध गराउने घोषणा गरेको छ। बुधबार राष्ट्रपति विद्यादेवी भण्डारी र उहाँका चिनिया समकक्षी सी जिनपिङ बीच भएको टेलिफोन वार्तामा चीनले नेपाललाई 10 लाख डोज खोप उपलब्ध अनुदान सहायतामा उपलब्ध गराउने घोषणा गरेको हो। चिनिया राष्ट्रपति सी जिनपिङले टेलिफोन वार्ताका क्रममा नेपाललाई 10 लाख डोज खोप उपलब्ध अनुदानमा सहायता उपलब्ध गराउने घोषणा गर्नुभएको छ। नेपालका लागि चिनिया राजदूत हो यान्चुले यो कुराको जानकारी दिएकी हुन्। सिनोफार्मले उत्पादन गरेको भेरोसेल खोप चीनले उत्पादन गराउने भएको हो। यसअघि पनि चीनले नेपाललाई 8 लाख डोज खोप उपलब्ध गराइसकेको छ। त्यसैगरी कैलालीमा वैशाख 16 गतेदेखि जारी निषेधाज्ञा लम्ब्याइएको छ। जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र डिसिसिएमसीको सिफारिसमा स्थानीय प्रशासनले जारी निषेधाज्ञालाई जेठ 20 गतेसम्म निरन्तरता दिने निर्णय गरेको हो। कैलालीका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले जेठ 20 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा जारी राख्ने आदेश गरेको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीले जानकारी दिएका छन्। सार्वजनिक सञ्चालन सवारीमा रोक लगाइएको छ। सरकारीलाई निश्चित समय दिएको छ। सूचना अधिकारी जोशीले जेठ 14 गतेदेखि 20 गतेसम्म कुनै पनि सार्वजनिक तथा निजी सवारी साधन चलाउन नपाइने बताएका छन्। सरकारी कार्यालय र सेवा प्रदायक संस्थाहरूको हकमा भने बिहान 9:30देखि 10:30 र 5:30देखि 6:30 बजेसम्म मात्र सवारी साधन चलाउन पाइने व्यवस्था गरिएको छ। त्यसैगरी अब एसी सम्बन्धी महत्त्वपूर्ण जानकारी। कोभिड-19 का कारण स्थगित माध्यमिक शिक्षा परीक्षा एसी कक्षा 10 बारे कार्यदलले काम गरिरहेकाले 2 साताभित्र विभिन्न विकल्पसहित सुझाव तयार हुने बताएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्माले कोभिडको दोस्रो लहरको प्रभाव कहिलेसम्म रहन्छ भन्ने स्पष्ट नभएकाले नयाँ शैक्षिक सत्र र परीक्षाबारे निर्णयमा पुग्न समस्या भएको जनाउँदै एसीबारे 2-3 हप्ताभित्र निर्णय गरिने बताएका छन्। गल्ली गल्ली .इन्फोले आज भर्चुअल रूपमा आयोजना गरेको छलफल कार्यक्रममा प्रवक्ता शर्माले शिक्षक र अभिभावक तमतयार रहन उनीहरूको जीवन्त सम्पर्क नभएकाले सिकाइ तथा मूल्याङ्कन सफल नहुने भएकाले विभिन्न माध्यमको प्रयोग गरी स्वास्थ्य सुरक्षालाई ध्यानमा राखेर बालबालिकाको शैक्षिक अधिकार सुनिश्चित गर्नुपर्ने बताएका हुन्। त्यसैगरी काठमाडौँ उपत्यकामा ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारीहरूले अबदेखि दिउँसोमा सवारी साधन चलाउन नपाउने भएका छन्। मंगलबार उपत्यकामा प्रमुख जिल्ला अधिकारीहरूको बैठकले उक्त निर्णय गरेको हो। प्रज्ञहरूको हिजो बसेको बैठकले निषेधाज्ञालाई नयाँ तरिकाबाट कडाई गर्न लागेको हो। नयाँ निर्देशन अनुसार सरकारी कार्यालय, ब्याङ्क, सार्वजनिक संस्थान र इन्टरनेट सेवा प्रदायकका सवारी साधनहरू बिहान 9 बजेदेखि 10:30 सम्म र बेलुका 5 बजेदेखि 6 बजेसम्म मात्र चल्न दिने भएको छ। त्यसैगरी बङ्गालको खाडीमा विकास भएको शक्तिशाली चक्रवात यासको प्रभाव नेपालमा देखिन थालेको छ। यो चक्रवातका कारण मंगलबार नेपालको पूर्वी र मध्यभागमा बदली र केही स्थानमा हावाहुरीसँगै वर्षा भएको छ। चक्रवातको असर नेपालमा झण्डै एक साता रहने जल तथा मौसम विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बङ्गालको खाडीमा उत्पत्ति भएको न्यून चापीय प्रणाली विकास हुँदै सोमबार चक्रवातमा परिणत भएको यास अझ धेरै शक्तिशाली हुने क्रममा रहेको छ। यास भारतको ओडिसाबाट 800 किलोमिटरभन्दा टाढा बङ्गालको खाडीमा उत्पत्ति भएर उत्तर पश्चिमतर्फ आइराखेको छ। नेपालका पूर्वी भागबाट ओडिसाको दूरी झण्डै 2500 किलोमिटर रहेको छ। त्यसैगरी उपत्यकामा लगाइएको निषेधाज्ञा एक साताका लागि थप गरिएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका 3 प्रमुख जिल्ला अधिकारीहरूको मंगलबार बसेको संयुक्त बैठकले संक्रमण दर नघटेको भन्दै कडा प्रावधानसहित एक साता निषेधाज्ञा लम्ब्याउने निर्णय गरेको छ। थपिएको निषेधाज्ञामा बिहान 9 बजेदेखि तरकारी, फलफुल, दुध, मासु र ग्यासको पसल खोल्न पाइनेछ। काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले भने एक हप्ताका लागि आवश्यक हरियो तरकारी, फलफुल र मासुजन्य पदार्थ, दुध लगायतका अत्यावश्यक खाद्य पदार्थ खरिद गर्न दिने तर खाद्यान्न किराना पसल र डिपार्टमेन्टल स्टोर पनि बन्द गर्ने निर्णय भएको छ। उनका अनुसार सरकारी कार्यालय, ब्याङ्क तथा सार्वजनिक संस्थान र इन्टरनेट सेवा प्रदायकको सवारी साधन सञ्चालनमा पनि कडाई गरिएको छ। उनले अनलाइन खबरसँग भने, अब ती क्षेत्रका सवारी साधन बिहान 9:30 बजेदेखि 10:30 बजेसम्म र साँझ 5 बजेदेखि 6 बजेसम्म मात्र चल्न पाउने भएका छन्। त्यसैगरी अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्य बढेको छ। कोरोना महामारीको प्रभावका कारण युरिया, डिएपी र पोटासको मूल्य बढेको हो। मूल्य बढेसँगै सरकारले रासायनिक मल किन्नका लागि छुट्याउने गरेको बजेट अपुग हुने देखिएको सरोकारवालाहरूको भनाइरहेको छ। कोरोना महामारीको प्रभावका कारण नेपालमा रासायनिक मल आयात हुने बङ्गलादेश, साउदी अरब, भारत लगायतका देशमा मलको मूल्य बढेपछि यसको असर नेपालमा समेत परेको हो। यसअघि प्रति मेट्रिक टन $317 पर्ने युरिया मलको मूल्य बढेर अहिले $455 पुगेको छ। प्रति मेट्रिक टन $420 पर्ने डिएपी मलको मूल्य बढेर अहिले $650 कायम भएको साल्ट ट्रेडिङ कर्पोरेसनले जनाएको छ। त्यसैगरी विक्रम सम्वत 2051 सालमा रु 100बाट आरम्भ भएको सामाजिक सुरक्षा भत्ता हाल स्वास्थ्य उपचार खर्च रु 1000 सहित 3000 पुगेको छ। वर्तमान सरकारले यसलाई 5000 पुर्याउने प्रतिबद्धता व्यक्त गरेको छ। जसअनुसार आगामी बजेटबाट यो भत्ता मासिक रु 5000 पुग्ने आशामा नेपालका ज्येष्ठ नागरिकहरूको बजेटको दिन कुरेर बसिरहेका छन्। यो भत्ता मुलुकमा जुनसुकै राजनैतिक दलको सरकार भए पनि बढाउनुको विकल्प छैन। विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरसको जोखिम तुलनात्मक रूपमा ज्येष्ठ नागरिकहरूमा बढी हुने कुरा विभिन्न अध्ययनले देखाएको छ। त्यसैगरी गत फागुन 23 गते अघि कोरोना विरुद्धको कोभिसिल्ड खोप लगाएका तर दोस्रो मात्रामा खोप लगाउन छुटेकाहरूलाई आजदेखि खोप लगाइने भएको छ। बागमती प्रदेशले कोरोना विरुद्धको भ्याक्सिनको दोस्रो डोज लगाउन छुटेका फ्रन्टलाइनरहरूलाई भोलिबाट दोस्रो डोज लगाउने भएको हो। बागमती प्रदेशको सामाजिक विकास मन्त्रालय तथा स्वास्थ्य कार्यालय ललितपुरले सूचना जारी गर्दै भोलि बुधबारदेखि सुरक्षाकर्मी र वर्षे बिहिबारदेखि अन्य फ्रन्टलाइनरहरूलाई लगाइने सूचना मार्फत जानकारी दिएको हो। फागुन 23 गतेदेखि चैत 4 गतेसम्म भनी दोस्रो चरणको खोप अभियान सुरु भएको थियो। त्यसैगरी पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफूसहित 11 नेतालाई नेकपा एमालेबाट निष्कासन गर्ने निर्णय अर्थहीन भएको टिप्पणी गरेका छन्। आफूहरूलाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेर एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई तहस नहस गर्ने अभियान पूरा मात्र गरेको उनले बताएका छन्। एमाले अध्यक्ष ओली पक्षको स्थायी कमिटिको बैठकले माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावलसहित 11 जनालाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको थियो। हवस् त दर्शकवृन्द, आजको लागि केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। कोरोना महामारी कायमै रहेकाले पल पलमा केयर गर्न तपाईँलाई अनुरोध गर्दै म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।